गर्नु त अब कति निकाल्नु?
अब
होइन, 215 रुपियाँ भन्दा हुन्छ होइन?
सही हो भाइ, 5 पैसा त कता हो र?
4 लिटर मात्रै हाल्दैछ है।
यहाँ हेर्नु न। एन्ड्रोइड फोन छ सेकेन्ड ह्यान्डहरू?
छ।
कतिसम्मको छ?
कतिसम्म चाहियो?
सस्तो मस्तोको चाहिएको थियो।
सबैभन्दा सस्तो 8,000।
खै कस्तो छ हेरौँ। ल 8000।
अँ।
रियलमी ब्रदरको पसलमा आएर ह्याप्पी कस्टमर। ल त्यही नै। So guys, what's up and hello and नमस्ते, welcome back to my YouTube channel. ल तपाईँहरूसँग सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। धेरै टाइम पछाडि चाहिँ फेरि भ्लग गरिरहेको छु। अनि अझ चाहिँ के छ भन्दाखेरि चाहिँ दाजुभाइ चट्ट निक्लिन आँटेको, आधा किलोले फोन किन्ने अरे, कस्तो फोन किन्छ हेरौँ। अब नयाँ त किन्ने अब छैन, सेकेन्ड ह्यान्ड किन्ने अरे। अनि त्यही नै हो, अब हामी सिधै केखामा जान्छौँ, केखामा गएर हेर्छौँ, केखामा छैन भने दमक जान्छौँ। एनी हो फोन चाहिँ आज ल्याइन्छ, त्यही नै हो, त्यही पनि सेकेन्ड ह्यान्ड नै। ल त्यही नै हो, बाँकी कुरा बाइकमा गर्नुपर्छ।
10,000 मात्रै निकाले। पैसा एक फाकै आएको जस्तो गर्छ नि अब होइन।
गर्नु त अब कति निकाल्नु?
अब 4 निकाल्न त।
अब 5000 यति रहेछ है। अब 2000, 2000 8000।
यहाँ पोलो त
अझ के भयो? 12,000। अब कति एक निकाल्नु? 13।
ल तेलको तेल हाल्दैन नि, अब एकैचोटि हाल्नु निकाल्नु पर्दैन नि।
एकैचोटि मिल्दैन क्या यहाँनिर। रेडमी नोट 9 ल्याएको छु भने त त्यो त राम्रै हुन्थ्यो, हुनु चाहिँ थो भएको भए। अब सेकेन्ड ह्यान्ड फोन किन्नु लागि चाहिँ चट्ट हामी पसिँदैछ श्रेष्ठ मोबाइल। खै ल्याइयो माल?
हिमाल आइपुगेन।
यस्तो त्यही त फोन नउठाएको होला होइन? कतिखेर आउँछ नि?
किन आउँछ? आजै आउँछ आउनु।
खै फोटो छ?
फोटो पनि छैन। पोकेस चाहिँ मलाई।
हजारको हालिदिनु त अङ्कल। 114,
डिप्रेशन। मैं डिप्रेशन में रहता हूँ हमेशा, अब भी मैं डिप्रेशन में हूँ, माँ कसम।
सिटरको कति छ?
114.95 पैसा। 115 रुपियाँ भन्दा हुन्छ होइन? ए 215 भन्दा हुन्छ होइन? 215 रुपियाँ भन्दा हुन्छ होइन?
सही हो भाइ, 5 पैसा त कता हो र?
4 लिटर मात्रै हाल्दैछ है।
यहाँ हेर्नु न।
4 लिटर मात्रै छ त भाइ।
4 लिटर 45 यो एमएल भन्छ के भन्छ यसलाई?
पोइन्ट भन्छ।
पोइन्ट।
65 भनेको यहाँ हो, दमक थियो नि अर्को रहेछ।
ए निकै काँटा भएको थियो त जाँडेहरू।
पहिला पहिला हजारको 6, 6.5 लिटर आउँछ।
हजारको त फुल हुँदो रहेछ।
दमक अब यहाँ पाउँछ पाउँदैन सेकेन्ड ह्यान्ड फोन, अब बुझ्नुपर्छ।
ए सायद
यस्तो हुँदै यस्तो हुँदै राखेको हुन्छ टन्न। यो साइड हुँदै टन्नै छ फोनहरू, सेकेन्ड ह्यान्ड फोन बेच्नेहरू। एन्ड्रोइड फोन छ सेकेन्ड ह्यान्डहरू?
छ।
कतिसम्मको छ?
कतिसम्म चाहियो?
सस्तो मस्तोको चाहिएको थियो।
सबैभन्दा सस्तो 8,000।
खै कस्तो छ हेरौँ। ल 8000।
अँ।
अर्को कति कति छ?
अरू 9,000को पनि छ। दुइटै 9,000 भयो।
दुइटै 9000को। ओरिजिनल डिस्प्ले हो?
ओरिजिनल डिस्प्ले।
कति जिबीको यो?
464।
4 कति?
464।
दुइटै 464। अनि अर्को अलिक माथि योभन्दा
उयो पल्लो चाहिँ कति हो? अर्कोले
13,500।
खै हेरौँ कुन हो यो फोन चाहिँ?
रियलमीको 12X 5G।
रियलमीको
12X 5G।
कति जिबी होला यो?
त्यो 6/128।
6/128। यसमा के के आउँछ?
यसमा चार्जर, टेम्पर, कभर।
आम्मामा, क्यामेरा राम्रो रहेछ त यार। लाग्छ त ए
पाउन त।
मिलाएर कतिसम्म आउँछ होला?
मिलाएर त्यही 1300को सकिन्छ, त्योभन्दा सकिँदैन।
13 भन्दामा सकिँदैन है। यो यसको प्राइसमा कुन कुन आउने छ?
यसकै प्राइसमा 13,000को रेन्जमा यो छ मोटोको 8/128मा।
यति नै हो,
अर्को भनेको 12,000को रेन्जमा यो छ ओप्पोको 6/128 नै हो यो पनि।
सबै ओरिजिनल डिस्प्ले हो नि होइन?
सबै ओरिजिनल डिस्प्ले। त्यही रेन्जमा मात्रै छ।
यति नै हो, मिलाने हो।
यो 15,000को।
राम्रो त राम्रो छ। उयो यो कुन सामसुङ हो यो?
कुन?
हजुर
त्यो मोटोरोलाकै हो।
हेरौँ, मन पऱ्यो मन परेन। कति हो यो चाहिँ?
31,000को।
लाने के गर्नु? यो राख्नु न, राम्रो छ। अर्को ठाउँ हेरेर आउने।
ल हेरौँ न अर्को।
रमाइलो आउँछ ल। त्यो पनि ठिकै छ त अनि, त्यो पनि ठिकै छ त। यहाँ छैन होला, पल्लोमा अलिक पर जाउँ न, उयसमा जाउँ न एकपल्ट। छैन यहाँ।
भनेपछि ठिकै रहेछ होइन?
सेकेन्ड ह्यान्ड फोन छ 10 11।
एक दुईवटा छ यहाँ, हेरौँ न, हेर्दै
10,000को त पनि छैन होला यो छ एउटा, अलिकति महँगो पऱ्यो।
कति होला?
यो 16, 16.5 जति पऱ्यो, अलिक माथि नै गयो, मात्रै 2 महिना चलेको।
होस् ल।
हजुर
यो अरू अरू छैन ठिक्क 10 11 12सम्मको लाने यो पैसा छैन लाने त।
हजुर।
कुन यो
नभए अनि ओप्पोहरू आइहाल्छ त नि, ओप्पो रियलमीहरूमा 14-15 हजारमै सेट आउँछ।
ठिक छ नि।
ठिक छ हजुर।
यसमा नि
भन्नु न।
फोन गर्दा उताको फोटो आउँदैन क्या।
12-13को छैन?
उ त भाइले हेर्नु, दाइले हेर्दै 12-13 भन्नुभएको।
कहाँ फङ्सन कता बिगारी कता कता दाबेर
ए एउटा यो छ 8/256को, 8/256 पऱ्यो।
कति यो त? प्राइस कति पर्यो यसको?
प्राइस यो 11.5 जति पऱ्यो,
ओरिजिनल डिस्प्ले
लियर काटेको। अनि अर्को छ हेर्नु न यहाँ कहाँ थियो भन्नु
अस्ति मेरो यो फोन पनि लिएर काट्नु पर्ने है, त्यो दिमागमा आएछ।
बाहिर त अब त्यसको थियो नि, कहाँ राख्यो? ओप्पो थियो नि, यो छ एउटा,
ओप्पो चाहिँ ननिकाल्नु होला।
हो
अरू छैन ओप्पोमा?
यति नै छ मसित।
यो कतिको?
यो 13,500,
कति जिबी यो?
त्यो 6/128,
के गर्ने लाने कि यो त ओरिजिनल डिस्प्ले
सबै थोक ओरिजिनल हो।
के गर्छस् भने
K12X 5G।
अर्को नजाने?
नयाँ लानु हुने, नयाँ पनि 15, 16-17 हजारमा आउँछ। यस्तो भन्दा नर्मल चलाउने हुँदाखेरि
त्यो पोको X3 चाहिँ पाउँदैन होला है?
अब पुरानो हो नि अहिले त, त्यस्तो धेरै आउँदैन नि त्यो।
मलाई सबैभन्दा बेस्ट त्यो लागेको क्या ठिक्क प्राइसको। के भयो यो त ब्रदर?
रियलमी।
रियलमी ब्रदरको पसलमा आएर ह्याप्पी कस्टमर। ल त्यही नै हो।
दामी चाहिँ बबाल लाग्यो यो फोन चाहिँ, एक लुक्समै मन पऱ्यो क्या मलाई चाहिँ, दामी छ। ल त्यही नै एकदम मिलाएर दियो ब्रदरले। फोन चाहिँ एकदम दामी। कस्तो भन्दाखेरि चाहिँ फोनको यति किन्दाखेरि तपाईँहरूले डिस्प्ले चाहिँ ओरिजिनल हुनुपर्छ, त्यही नै हो मेरो भने पनि राम्रै रहेछ। चढ चित्त पनि बुझ्यो है, फोन राम्रो छ नि होइन?
राम्रो छ नि।
सिधा केखा जाउँ होइन कि यहाँबाट पैसा निकालेर जाउँ?
के त के त।
केखामा त बन्द भइसक्छ होला, यहीँ निकाल्छौँ। कति हजार रुपियाँ निकाल्नु
अँ
हो क्या? चढ त भएन, तेरो फोन बोकी छैन?
अँ अँ सबै लाग्छ। के अरे तेल सक्यो त।
रेस रेस कहाँ सक्छ छिक्न?
बुवालाई नभन्नु तपाईँ।
भनेको त किन?
कहाँ म पऱ्यो भने
कस्तो भयो मासु?
जतिसुकै पकाउनु तिमीलाई। ल्याएको मोबाइल
अँ
कहाँ पऱ्यो हौ? म त मोबाइल साट्न जानुभएको होला दाइको भन्नु। रेडबुल पो लिएको।
अँ फोन त राम्रो ल्याएको छ नि, हेर न,
के मोबाइल त अब? साथीको पुरानो फोनसँग
थपेर ल्याएको भन्नुपर्छ।
के फोन हौ? आजकल चाहिँ सबै फोन यत्रो यत्रो क्यामेरा हौ।